नेपाली कांग्रेसभित्र आगामी महाधिवेशनलाई लक्षित गर्दै आन्तरिक सहकार्यको संकेत देखिएको छ। सोही क्रममा आज कोशी प्रदेशको विराटनगरमा पार्टीका पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको समूहको संयुक्त प्रदेश स्तरीय भेला आयोजना हुँदैछ। विराटनगर स्थित मनास्लु होटलमा हुने भेलामा 14औं महाधिवेशनका सभापति पदका प्रतिस्पर्धी रहेका डाक्टर शेखर कोइरालालाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको छ। कार्यक्रम देउवा समूह र कोइराला समूहको संयुक्त आयोजना हुन लागेको कांग्रेस कोशी प्रदेशका महामन्त्री भूपेन्द्र राईले जानकारी दिएका छन्। उनका अनुसार कोशी प्रदेशबाट दुई समूहबीच सहकार्यको नयाँ अभ्यास सुरु गर्न खोजिएको हो। यसअघि देउवा समूहले आयोजना गरेको प्रदेश स्तरीय भेलामा कोइराला पक्षका नेताहरू सहभागी भएका थिएनन्। भेलामा कांग्रेसका वरिष्ठ नेताहरू कृष्णप्रसाद सिटौला, विजय कुमार गच्छेदार, डाक्टर शशाङ्क कोइराला, डाक्टर मिनेन्द्र रिजाल, बलबहादुर केसी र एनपी साउद लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यद्यपि इतर समूहका केन्द्रीय सदस्य राजीव कोइरालाको नाम पनि प्रमुख वक्ताको सूचीमा समावेश गरिएपछि विवाद उत्पन्न भएको छ। उनले आफूलाई पूर्व जानकारी वा परामर्श बिना नाम समावेश गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको सामग्रीमा उक्त भेलालाई ऐतिहासिक बृहत भेलाको रूपमा प्रस्तुत गरिएको छ। कांग्रेसको आगामी महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र विभिन्न समूहबीच संवाद र सहकार्यको प्रयासलाई राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। यसअघि देउवा समूहले बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा पनि यस्तै प्रदेश स्तरीय भेला सम्पन्न गरिसकेको छ।